थाई पार्क यस्तो रहेछ।
एक घन्टाको हिँडेपछि बल्ल बल्ल शेषमती पुलबाट यहाँ आइपुग्दाखेरि उकालो न उकालो एक घन्टा लाग्यो ठ्याक्कै।
श्री ककनी गणेश आधारभूत विद्यालय। ए नयाँ बनाएको छ क्या, पहिला थिएन। ए थाहा नि थाहा। ए थाई अन्तर्राष्ट्रिय विमान उडान नम्बर सिट उडान नम्बर TD 3 11 11 31 जुलाई। यहाँ दुर्घटना भएको अर्को लिस्ट चाहिँ क्या के के हो? थाईमा ल्याएको रहेछ। Kakani Memorial Park dedicated to the Thai World International Flight TG 311, 31st July 1992।
मजाले बनाएको रहेछ पार्क पनि। ओहो, जे होस् पहिलोचोटि आएको हो म।
ए हो रहेछ नि त, सब गाडिएको स्थान। सब गाडेको रहेछ है त्यो ठाउँ।
म चाहिँ अहिले यो उतातिर फर्केर हिँडिरहेको छु। यो चाहिँ डाँडाको अलिक टुप्पामै छ होइन, उतापट्टि साइडमा चाहिँ त्यही हो झर्नाहरू छ होला। त्यतातिर त्यही अब बुलबुले ताल के अरे वाटरफलहरू छ। अनि त्यतातिर अर्को के झर्ना भन्ने छ, लाउके झर्ना छ त्यहाँ।
लेफ्टमा यहाँनिर चाहिँ सब गाडेर रहेछ है। A mine graveyard premise, please do not enter.
त्यो अगाडि देखेको चाहिँ भ्यू टावर हो, त्यो माथिको। त्यहाँनिर जिप लाइन पनि थियो के अरे पहिला, अहिले त रहेनछ त्यहाँ जिप लाइन। आउनु पनि जे होस् सिजन जस्तैमै आइएछ, पानी चाहिँ परेन, हल्का छिमछिम मात्र पाएको थियो। बाटो त हिल्लामै थियो तलबाट माथि आउँदा त।
नाम त्यही त, नाम छ भने मैले
थोमस पेल हिल विदेशी पो रहेछ त।
विदेशीको त नि
पुगिसक्यो हामी एकछिन भयो, अनि यता जाँदाखेरि नजर गर्न आएको विदेशी पो रहेछ, विदेशी रहेछ त। लौरेट्स
आयो ब्रो।
सबहरू गाडीको रहेछ यतातिर। निकै ठुलो रहेछ पार्क पनि।
यो चाहिँ अलि माथि यतिसम्म टावर चाहिँ के रहेछ यस्तो गोलो। यो चाहिँ टुप्पोमा परेछ।
विश्वनाथ गौतम पनि परेको छ नेपाली। विश्वनाथ गौतम।
ल नेपाली पनि परेछ अरे।
चिप्लो चिप्लो हुँदो रहेछ। यो चाहिँ अपोजिट साइड, अघि म आएको ठ्याक्कै अपोजिट साइड। यहाँ झर्नाहरू जाने ठाउँ नुवाकोट सट्ट लगाएर ठाउँ चाहिँ यो पनि नुवाकोटै हो। यहाँ चाहिँ नेम लिस्टहरू होला। हिरोको मोमुरा कोही।
नेम लिस्टहरू रहेछ।
नेपालीहरू पनि परेको रहेछ। पौडेल। यदि तपाईँहरूलाई यो भिडियो चाहिँ अलिकति डिम जस्तो आयो भने पज गरेर नि यसो हेर्न सक्नुहुन्छ नेम लिस्टहरू है। अलिकति डिम देखेको होला, पज गर्नुभयो भने देखिन्छ।
Park area.
यो ठाउँ चाहिँ 1992 जुलाईमा भएको रहेछ एक्सिडेन्ट चाहिँ यो ठाउँमा चाहिँ। यसमा चाहिँ यो एयरबसमा चाहिँ 1999जना चाहिँ प्यासेन्जर अनि 14जना चाहिँ क्रु मेम्बर थियो रहेछ है। यहाँ चाहिँ जम्मा जम्मी 113जनाको चाहिँ मृत्यु भएको रहेछ। इन्टरनेसनल थाई एयरवेज फ्लाइट नम्बर 311को रहेछ। यसको यिनीहरू फ्लाइट अल्टिट्युड चाहिँ 33,500 फिटको उचाइमा चाहिँ क्र्यास भएको रहेछ यो ठाउँ चाहिँ।